ल, खोटाङको कुना कुन्दरा, पाखा पखेरा, डाँडा काँडा, झोर गाडीबाट यो हिमालहरू हेर्दा हेर्दा सबैलाई वाक्क लागेको होला। त्यसैले आज चाहिँ मैले सबैजनालाई मेरो क्यामेरा मार्फत ब्याक टु केटिएम गरेको छु है। अनि यहाँ मेरो घरको छतबाट चाहिँ मैले आज राम्रो खुलेकोले यहाँबाट पनि भ्यू देखाइदिउँ न त भनेर यसो जुम हान्दैछु यहाँ माउन्टेनहरूको। यहाँनिर चाहिँ नि यसरी, तर काठमाडौँ चाहिँ अलिकति पल्युसन हो कि धुलो धुलो धुवाले यस्तो देखिरहेछ, तर घाम खुलेकोले साह्रै राम्रो देखिएछ है हिमालहरू चाहिँ। हाम्रो माउन्टेन्स एकदम राम्रो देखिएछ। ल, उता त धुलो र धुवाले देखिँदैन जस्तो छ। अनि आज यतातिर एउटा ग्रुप छ, यतातिर हाम्रो नाना यहाँ गुन्द्रुक लाउने प्रोसेसिङमा हुनुहुन्छ। अलिकति भनिदिनु न, गुन्द्रुकको प्रोसेसिङ कसरी गर्ने भनेर बरु।
साग सुकाउने, हल्का अनि सुकाएर अलिअलि।
ठिक। नमस्ते सबैजनालाई। नेपाली बोल्ने अभियान चाहिँ यहाँबाट सुरु गरिहालौँ होला, किनभने आज हाम्रो यहाँनिर एउटा च्यालेन्ज जाँदैछ, गेम, च्यालेन्ज भन्दा पनि गेम भनौँ न। अनि आज चाहिँ मसँग दुईजना सुन्दरी, एकदम सुन्दरी, राम्री दुईजना फुच्चीहरू छ, मेरो नानाको छोरीहरू। अनि नाम भन्दै नि त।
नमस्ते, मेरो नाम रिया राई हो।
नमस्ते, मेरो नाम चाहिँ दीक्षा राई हो।
अनि म चाहिँ 3-4 दिन अगाडि काठमाडौँ आइपुगेँ। सो तपाईँहरूलाई चाहिँ अब हाम्रो खोटाङको पहाडको भिर पाखा पखेराबाट त्यो पहाडहरू चियाउँदा चियाउँदा वाक्क लाग्यो होला भनेर आज मैले सदाको भन्दा छुट्टै किसिमको भिडियो लिएर आएको छु। अनि आज चाहिँ हाम्रो यहाँनिर देखिहाल्नुभयो, अलरेडी यहाँ देखिराख्नु भएको होला, फेरि मैले युज गरिहालेँ, फेरि युज गरिहालेँ। अनि आज चाहिँ हामीले यहाँनिर 15वटा प्रश्न रेडी गरेर तयार गरेर राखेको छौँ। अनि आजको हाम्रो गेम चाहिँ कस्तो छ भनेदेखि क्वेसन गर्ने एकअर्कालाई व्यक्तिगत क्वेसन भनौँ न, त्यो क्वेसन चाहिँ मैले आफै पनि तयार गरेको, अनि त्यो चाहिँ गुगलबाट पनि लिएको छु मैले कति चाहिँ। अनि उनीहरूलाई थाहा छैन क्वेसन प्रश्न चाहिँ के के छ भनेर, मैले यत्तिकै चिट जस्तो बनाएर मिक्स गरेर राखिरहेको छु। अनि आजको हाम्रो गेममा चाहिँ इङ्ग्लिस अङ्ग्रेजी शब्द चाहिँ प्रयोग गर्न पाइँदैन, एकदम प्योर टिपिकल नेपाली भाषामा मात्रै आजको हाम्रो यो गेम चाहिँ। त ल, अब हाम्रो गेम सुरु गरौँ है त।
यहाँभरिमा सबैभन्दा सानो ऊ हो, ऊ भइसक्छु।
अनि अङ्ग्रेजी भाषा युज गर्यो भने चाहिँ पनिसमेन्ट।
अँ बिर्सेछु। अनि अङ्ग्रेजी भाषा प्रयोग भयो भने चाहिँ अनि बिचमा त्यसको लागि पनि सजाय छ।
सजाय। सजाय।
त्यो सजाय चाहिँ कस्तो हो भने के भन्छ,
नाच्नु।
गीत नाच्नु पर्ने
नाचकारको रूपमा उसलाई गीतकारको रूपमा, अनि म चाहिँ उठबस गर्नेको रूपमा आफ्नो छ है यहाँनिर सजाय पनि। अनि अब के सुरु गरौँ त?
हुन्छ।
हुन्छ।
ल, कसको सबैभन्दा यहाँनिर चाहिँ सबैभन्दा कान्छी उमेरले, अनि साइनोले पनि यता छ, त्यही भएर तिमीबाटै सुरु गरौँ।
हुन्छ।
घोलेर।
ल है त, फर्स्ट क्वेसन।
अब चाहिँ एकदमै होसियार है, अङ्ग्रेजी शब्द जाला।
ल, यदि तिमीसँग तिनवटा खल्ती छ भने र त्यसमा मान्छे बोक्न मिल्छ भने कसलाई बोक्छौ?
म एकजना मम्मीलाई बोक्छु।
आमा, आमा।
एउटा भयो, एउटा भयो, अब नाच्ने भयो। मम्मीलाई बोक्छु अनि
ए
ममलाई बोक्छु अनि
एकजना रियालाई बोक्छु अनि एकजना बुवालाई बोक्छु, तिनजना।
कसलाई? रियालाई। तिनजना। ल, अब म ल रियालाई चाहिँ एकदम खतरा आओस् है प्रश्न।
तपाईँले पो सोध्ने हो त, मैले त तपाईँले टिपेको।
त्यसो भए
तपाईँलाई चाहिँ होइन, अब आफ्नो आफ्नो केही रुचिको कुराहरू हुन्छ नि, त्यो रुचिको कुराबाट तपाईँले अब अङ्ग्रेजीमा भन्न मिलेन, तपाईँले केही काम गर्नु पर्यो, मतलब।
ए, तैँले भन्नु खोजेको मैले बुझेँ। पढेर आफूले जुन उद्देश्य राखिन्छ नि, त्यो उद्देश्य इम्पोर्टेन्ट कि आफूले साइडमा राखिएको,
इम्पोर्टेन्ट।
आफूले छुट्टै राखेको एउटा हुन्छ नि, के भन्छ अब त्यसलाई, नेपालीमा भन्नु आएन, अर्को उद्देश्य हुन्छ नि, जस्तो
उद्देश्य। हजुर।
आफूलाई मन परेको कुराबाट एउटा उद्देश्य।
कि कसैलाई चाहिँ बाबा आमाले होइन पढेर तिमी एकदम चिकित्सक बन्नुपर्छ, शिक्षक बन्नुपर्छ भन्नुहुन्छ नि होइन। अनि आफ्नो चाहिँ भरे अर्कै छुट्टै इच्छा हुन्छ। जस्तो मलाई त के भन्ने अब त्यो मेकअप सेकअप गर्नेलाई के भन्छ?
ब्युटिसियन भन्न।
त्यो त इङ्ग्लिस वर्ड भइहाल्यो नि।
ए
तपाईँले फेरि इङ्ग्लिस वर्ड।
अँ, त्यो त अङ्ग्रेजी शब्द भइहाल्यो नि। जे होस् मेकअप सेकअप गरिदिने मान्छे। अब कसैको त्यस्तो हुन्छ नि इच्छा होइन, कसैलाई चाहिँ खेलाडी बन्छु भन्ने हुन्छ नि, त्यो चाहिँ महत्त्व कि यता आफ्नो भनेको। अब के भन्ने, मलाई त दुइटै जस्तो लाग्छ, किनभने बाबाआमाको पनि इच्छा त्यति नै महत्त्व छ होइन, आफ्नो पनि त्यति नै महत्त्व छ।
हजुर।
अझै आफूलाई चाहिँ मलाई चाहिँ कस्तो लाग्छ भने आफूले राखेको इच्छा जुन हुन्छ नि, आफ्नो उद्देश्य, त्यो चाहिँ पुरा होस्, त्यसलाई चाहिँ अलिकति प्रायोरिटी महत्त्व दिनुपर्छ जस्तो लाग्छ, महत्त्व दिनुपर्छ जस्तो लाग्छ। किनभने आफूले गर्छु भनेर आफूले भित्रैबाट इच्छा जगाएर चिताइएको हुन्छ नि त। अनि बाबा आमाले त फोर्स गर्यो भने त्यसलाई जबरजस्ती गर्नुपर्छ। त्यही भएर म चाहिँ आफूले सोचेकै कुरालाई महत्त्व दिन्छु।
आमाले आज कतिचोटि गर्ने हुनुभयो?
तिनवटा भइसक्यो मेरो।
चारचोटि। ल, मेरो पालो, मेरो पालो। ल।
ल खतरा होस् है रियालाई चाहिँ, खतरा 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 खतराको खेलहरू।
नहोस्।
आफ्नो बारेमा केही परिवर्तन गर्न छ भने अथवा मिल्छ भने के परिवर्तन गर्न चाहन्छौ? कति सजिलो के।
यो कस्तो?
त्यो चाहिँ कस्तो हुन्छ भने शारीरिक आफ्नो शरीरको कुनै अङ्ग भए पनि आफ्नो जुन बानी बेहोरा हुन्छ नि, जुन भए पनि के परिवर्तन गर्न चाहन्छौ?
मेरो बानी बेहोरा चाहिँ त्यो केही कामलाई त्यो पछाडि सार्ने।
परिवर्तन गर्न चाहन्छु त्यो होइन, त बिहान ढिलो उठ्छस् त्यो चाहिँ परिवर्तन गर्न चाहन्छु भन्न।
हजुर।
तँलाई मम्मीले कति कराउनु पर्छ, रिया उठ भनेर कराइराखेको हुन्छ, मेरै कान खान्छ तेरो घरमा बस्दै आएको बेला।
त्यो पनि अनि आफूलाई त्यो काम पछि सार्ने र त्यति नै।
कसको पालो?
मेरो
ल
हाम्रो क्वेसनै धेरै जस्तो छ। दिशालाई खतरा होस् है, खतराको खेल।
ल, यदि तिमी एक दिनको लागि कोही अरू भएर बाँच्न पायौ भने कसलाई छान्छौ र किन?
अरू मतलब कस्तो मान्छे कि जनावरहरू कस्तो?
मान्छे।
होइन मान्छे नि,
ए मान्छे, मान्छे छान्छु भने
म भन न,
म
श्यामा भन न, ठिकै यता क्या।
म एयर होस्टेसलाई छान्छु।
एयर होस्टेस भन्न मिल्छ र? त्यो त अङ्ग्रेजी शब्द भयो।
अनि के भन्नुपर्छ र?
हवाई जहाजको
अनि नेपालीबाट के
हवाई जहाजको सेविका, सेविका दुईटा भयो, दीक्षाको पनि दुईटा भयो, मेरो तिनवटा।
ए हवाई जहाजको सेविकालाई छान्न चाहन्छु। आया।
म यहाँ उ गरेर राखिरहन्छु, अलिक बिर्सिन्छ।
अहिलेसम्म चाहिँ मैले जितिरहेको छु है, मैले पनिसमेन्ट पाएको छैन एउटा।
किनकि उनीहरू पनिसमेन्ट भने
यसको देउ एउटा भयो, म हारिरहेको छु अहिलेसम्म त।
मेरो रिजन नसुन्ने, किनकि उनीहरू चाहिँ एक ठाउँबाट अर्को ठाउँ जान्छ नि त, अनि उनीहरूले राम्रो राम्रो ठाउँहरू यस्तो भिजिट गर्न।
दीक्षाको दुई तिन।
अँ, दीक्षाको तिनवटा भयो,
आयो, किनकि उनीहरू नयाँ नयाँ ठाउँमा गएर दृश्यहरू देख्न पाउँछ होइन, नयाँ नयाँ ठाउँ के गर्नु पाउँछ, अब के भन्छ त्यसलाई, घुम्न पाउँछ, त्यही भएर चाहिँ।
घुम्न पाउँछ। मैले हो खालि म चाहिँ बिर्सिँदो रहेछु।
नमस्ते सोध्छ है त। जिन्दगीभरि एउटा मात्र खानेकुरा खान मिलेमा के छान्नुहुन्छ?
जिन्दगीभरि एउटा मात्रै खानेकुरा खान परेमा के छान्नुहुन्छ?
हजुर।
हो, अब म फलफुल, किनभने फलफुल त जे पनि खानु मिल्यो नि त।
फलफुलमा पनि एउटा मात्र,
एउटा एउटा जिन्दगीभरि।
एउटै मात्र फलफुलले बाँच्न सकिएला र?
मलाई स्याउ एकदम मनपर्छ, मेरो एकदम मन परेको फल हो। अब पूजामा पनि खानु मिल्यो, अरू पनि फलफुल त खानु मिल्छ होइन, पूजामा पनि खानु मिल्यो, व्रतमा पनि खानु मिल्यो, अनि अब अरू नखाएको बेला खानलाई पनि रसिलो स्वादिलो मुख फेरिने, त्यही भएर स्याउ छान्न चाहन्छु।
तपाईँ व्रत बस्नुहुन्छ र?
व्रतको त मैले अहिलेसम्म जिन्दगीमा स्वाद लिएको छुइनँ।
तपाईँ व्रत बस्नुहुन्छ र?
एकछिन ल
अब मेरो पाला है।
ल ल ल ल ल, रियालाई खतरा आओस्, खतरा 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 आन्सर चारवटा भयो, उत्तरै दिन नआउने खालको। मानिलिऊ ल, कस्तो खतरा आएछ सुन है। मानिलिऊ मानिलिऊ होइन, तिम्रो प्रेमी छ र उसले तिम्रो लागि गीत गायो रे, अनि गीत चाहिँ यस्तो छ है, म त तिम्रो घनश्याम, तिमी मेरो राधा, रिस उठायौ भने त बजाइदिन्छु बाजा, जिन्दगानी दर्पण छाया, यस्तो गीत गाइदियो भने के गर्छस् त?
हजुर।
ल भन्।
म
मेरो छोराहरू पनि हाँस्छ है पछाडिबाट। ल भन्।
यदि मेरो प्रेमीले त्यस्तो गायो भने
यस्तो अरे, म त तिम्रो घनश्याम, तिमी मेरो राधा, रिस उठायो भने त बजाइदिन्छु बाजा, जिन्दगानी दर्पण छाया।
त्यो हेरी हेरी हुन्छ। अब जिस्केर भनेको भने ठिकै छ, अब रियल।
यसको यहाँ टिपिहाल्नुपर्छ।
एउटा एउटा एउटा।
तर अब साँच्चीकै त्यसरी भनेको भने त पिटेर हिँड्छु अरे क्या।
अब कसको पालो?
दीक्षाको
मेरो।
है।
दीक्षालाई झन् खतरा आओस् कि।
धेरै।
किन खोइ देखा त, मै पढिदिन्छु है। धेरै मान्छेको बिच कहिले धेरै मान्छेको चाहिँ कहिले भुवाको पादेको छ भनेर पादेको छ। खोल यहाँ, खोल खोल, कुरा खोल।
आया।
लु कुरा खोल। धेरै तिमीले ढाँट्यो भने मलाई थाहा भइहाल्छ। धेरै मान्छेको बिच कहिले भक्क पारेको छौ कि छैनौ बताऊ, यहाँ हाम्रो भ्युवरको सामु बताऊ, बताऊ ल।
धेरै मान्छेको। धेरै मान्छेको बिच पादेको छ।
अनि त्यतिखेर कस्तो अनुभव भयो त पनि बताइदेऊ।
त्यति बेला धेरै मान्छेको बिचमा चाहिँ एकदम फ्यामिलीसँगै बसेको बेला चाहिँ यस्तो पादेको छ। त्यति बेला चाहिँ हाम्रो कस्तो पनि हुँदैन, किनकि सबैजनाले पाद्दै गर्छ नि, त्यही भएर।
फ्यामिली।
फ्यामिली भन्यो, छोराले नोट गर्ने है त्यहाँबाट।
परिवार ओ भाइ।
अनि तिमीलाई लाज लागेको जस्तो भएन? तिमीलाई एकदमै रातो रातो भएन? यहाँ झन्डै मैले पनि खुसी आएँ यहाँ रातो रातो बसेर।
आँसु।
ल दीक्षाको चारवटा भयो है, दीक्षा र मेरो बराबर भयो। अब कसको हो?
अब तपाईँको पालो।
ल मैले छान्ने हो। सजिलो आइज है, सजिलो आइज।
गाह्रो वाला हो।
क्वेसन त प्रश्न त मैले नै बनाएको।
यदि तपाईँ एक दिनको लागि अदृश्य हुन पाउनुभयो भने सबैभन्दा पहिले के हेर्न वा देख्न चाहनुहुन्छ?
म एक दिनको लागि अदृश्य भयो भने अनि सबैभन्दा पहिला के देख्न चाहन्छु भने मेरो पहिला पहिला मरेको पिता पुर्खा बाबुबाजे हेर्न चाहन्छु, कस्तो हुनुहुन्थ्यो उहाँहरू। किनभने मैले देखेको छुइनँ नि त, मैले मेरो घरको बाजे बोजू पनि देख्नु पाइनँ अनि मेरो माइतीपट्टिको बाजे बोजू पनि देख्नु पाएको छुइनँ। त्यही भएर उहाँहरूलाई देख्न चाहन्छु म अदृश्य भएर मैले देख्न सक्ने क्षमता ममा भयो भने।
अनि लाइक अदृश्य भनेको त अनि नदेखिने पो हो त नि।
त्यही हो।
पिता पुर्खाहरू त अब बितिसक्नु भएको मान्छेहरूलाई त कसरी देख्नुहुन्छ त नि?
अनि त अदृश्य भएर केही कुरा देख्न पर्यो भने भनेछस् नि त। अनि अदृश्य हुन सक्यो भने त देख्न सकिहालिन्छ नि। आफू अदृश्य हुन सक्यो भने त हामी त त्यो त डिभाइन पावर हो नि त, अनि देख्न सकिँदैन होला त।
डिभाइन।
पावर पनि है।
यसले त्यही दाउ छोपिरहेको रहेछ कि। ला म हारिसकेँ, मेरो 5वटा भइसकेछ।
ल मेरो पालो। ल मेरो पालो। छान्नु नि डर लाग्छ। के छान्नु छान्नु नै।
छान ल, तँलाई खतरा होस्। अब तिमीहरूलाई प्रश्न कस्तो छ भनेर थाहा नभए पनि अब त सजिलै सजिलै छ, गइसक्यो।
चैना हात चाहिँ मलाई परेको हो कि क्या हो?
जिन्दगीमा बुबा आमा बाहेक के गुमाउन नपरोस् जस्तो लाग्छ? बता बता।
बुबा आमा बाहेक मेरो अरू परिवारहरू, अब भाइहरू भयो, तपाईँहरू, अनि अब माया लाग्ने मान्छेहरू।
अरू परिवार भन्नाले?
धेरै इङ्ग्लिस बोल्ने पनि भयो अरे।
उसको।
आया अङ्ग्रेजी बोल्ने।
दीक्षा कसको हो? दीक्षाको
ल,
फेरि आज म
तिमी आफूलाई कुन जनावर जस्तो देख्छौ?
जस्तो देख्छु जस्तो। ए तिमी आफूलाई कुन जनावर छु जस्तो लाग्छ अथवा कुन जनावर जस्तो देखिन्छ जस्तो लाग्छ अरे?
मलाई
जनावर, चरा होइन है।
म त्यही सम्झिँदै थिएँ, कसरी थाहा पायो?
पन्छी होइन, पन्छी जनावर,
जनावरमा को जस्तो देखिन्छु त नि?
मलाई कोआला जस्तो लाग्छ।
म भनौँ,
बाघ।
तपाईँलाई चाहिँ टाइगर भन्नुहुन्छ।
छिटो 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 छिटो।
म एकदम को जस्तो, म कोही
बाँदर।
म लाइन जस्तो।
छवटा भयो, छवटा भयो, छवटा भयो दीक्षाको।
ल
ल
म छामाको पालो।
ओहो, अब सकिन लाग्यो चाहिँ।
आच्छा, म त इङ्ग्लिस बोलेर भएर ओ।
सजिलो आएछ है।
इङ्ग्लिस बोलेर भयो फेरि।
त्यसमा एक्सक्युज ल, त्यसमा
ल।
कहाँ हुन्छ त्यस्तो? यो भिडियोभरि लेख्नु, तपाईँको थप्नु।
आयो।
आया, अति भयो।
यो पनि हुँदैन, उसको पनि लेख्नु हुँदैन।
कडा लेख्यो।
दीक्षाको त्यसो भए 7वटा भयो है, अनि मेरो 6वटा भयो।
हजुर,
ओ my God,
म बच्छु जस्तो छु।
एउटा छ त।
गीतकारले पो जित्ला जस्तो छ त यता।
एउटा मात्र छ नि त।
ल भन।
ल, तपाईँले आफ्नो बुबासँग के कुरा गोप्य राख्नु भएको छ र के कुरा गोप्य राख्न चाहनुहुन्छ?
आफ्नो बुबासँग,
बुबा आमासँग।
आफ्नो बुबा आमासँग अहिलेसम्म गोप्य राखेको प्रायः सबै थाहा हुन्छ होइन। एउटा गोप्य कुरा चाहिँ नढाँटी भन्नुपर्दा बुढासँग झगडा गरेको, मेरो बुढासँग, तेरो काकासँग झगडा गरेको कुरा चाहिँ म कहिले भन्दिनँ होइन, लुकाउँछु अनि सुनाउँदिनँ पनि, किनभने उहाँहरूलाई चिन्ता हुन्छ नि त, कति धेरै पिर हुन्छ, चिन्ता हुन्छ। कहिलेकाहीँ यसो ठासो ठुसु परेको थाहा पायो भने चिन्ता गरेर, पहिला यहाँ कोखु यहीँ बस्नुहुँदा कति पिर गर्नुभएको थियो नि, रातभरि चिन्ता, त्यस्तो गर्नु हुँदैन, रिसाउनु हुँदैन, त्यस्तो गर्नुहुन्न साने, रिसाउनु हुन्न साने भनेर भनिरहेको थियो।
फेरि हाम्रो छ्यामा चाहिँ एक नम्बरको छुच्ची।
त्यही भएर त्यही कुरा लुकाउन चाहन्छु अनि त्यही लुकाइ पनि रहेको छु अहिलेसम्म।
ल, दीक्षाको पालो।
तिम्रो पालो होइन?
ए ए
तँलाई खतरा आउँछ है, खतराको खेल। ल यसलाई खतरै आएछ, यति लामो छ है। यदि होइन 1 करोड पैसा तिमीलाई कुनै पनि व्यक्ति, संस्था अथवा कम्पनीले दियो भने र त्यो 1 करोड पैसा चाहिँ एक दिनभरिमा तैँले पुरै प्रयोग गरिसक्नुपर्छ, 1 रुपियाँ पनि राख्नु हुँदैन भन्यो भने तिमी कसरी प्रयोग गर्छौ, किन प्रयोग र के को लागि गर्छौ? ल
म चाहिँ सर्वप्रथम
मलाई थाहा छ।
म चाहिँ पहिले गएर आमा पापाको लागि केही किन्छु, अनि अलिक धेरै नै, अब 1 करोड भनेपछि त अब अलिक बेसी नै अब जे जे चाहिन्छ होइन। अनि त्यसपछि आफ्नो अरू परिवारहरूको लागि, अनि त्यसपछि आफ्नो लागि, अनि त्यसपछि चाहिँ अनि अब आफूलाई चाहिएको कुराहरू सम्पूर्ण भएपछि 1 करोड त सबै सकिँदैन नि त एकै दिनमा। अनि बाँकीहरू चाहिँ अब जो जसलाई अब के भन्छ त्यो अब आश्रमहरूतिर बाँडिदिनेछु।
भन्नुको मतलब चन्दा दिन्छु होइन? ल अब कसको टर्न?
चन्दा दिन्छु। दीक्षाको
दीक्षा, मेरो त होइन।
टर्न टर्न टर्न
होइन।
ल दीक्षा र मेरो त म त बराबरी भइसक्यो।
ल, म अब चाहिँ एउटा अङ्ग्रेजी शब्द बोल्दिनँ।
ओ my God, अङ्ग्रेजी
तिम्रो लागि यस्तो समय कुन हो जब मन खुसी भएर हाँस्न मन लाग्ने र मन फुरुङ्ग हुने?
बताओ।
मेरो लागि हाम्रो घरको परिवारहरू सबैजना एकै साथ हुन्छ नि, अनि हामी त कहिलेकाहीँ भेला भएर खाना खान्छौँ नि, त्यो बेला चाहिँ एकदम मन एकदम खुसी हुन्छ, फुरुङ्ग हुन्छ, सबैजनालाई देखिन्छ साथसाथै होइन।
नानु
अनि धेरै पछि भेट भएको हुन्छ नि त, अनि त्यति बेला चाहिँ एकदमै खुसी लाग्छ क्या।
नानु प्लिज। अब मेरो पालो।
प्लिज प्लिज भन्नुभयो भर्खर। हुँदैन,
उसलाई खास उसलाई भनेको नि त मैले, उसले त्यो क्यामेरा छुँदै थियो कि।
हुँदैन, हुँदैन।
ल नि त म आज 8 चोटि उठबस गर्ने भएँ। ल अब कसको पालो?
अब तपाईँको
मेरो हो। अन्तिममा तेरो।
हाँस्न मलाई के बाँचुला। 1 मिनटसम्म दाथुङलाई हेरेर हाँस्नु ल, तर
होइन,
हाँस्नु होइन, हाँस्नु होइन, हेरेर हाँसो चाहिँ रोक्ने रहेछ,
हाँस रोक्नु रोक्नु।
ए हो ला
तर हँसाउनु पाउँछ, दाथुङले हँसाउनु पाउँछ।
दाथुङलाई एकछिनै भएको छैन है, एकछिन छोरा भएको छैन एकछिन।
ल जति
ल भयो,
एउटा समय हेरौँ।
हँसाउ हँसाउ
दाथुङ अनुहारहरू बनाएर हँसाउ न, यसरी गर्नु मिल्छ दाथुङ।
टाइम सक्यो होला अब त।
होइन।
हाँस्दिनँ हौ, हाँस्दिनँ म जति गरे पनि।
नो,
सक्यो।
हजुर।
ल हाँस्दै त अहिले त के भयो त?
अब एउटा अन्तिम चिट्ठा बाँकी छ र यो चाहिँ के रहेछ है?
तेरो होइन अन्तिम, तिम्रो लागि यो अन्तिम प्रश्न हेरौँ कस्तो छ।
टारारारान।
ल खतरा रहेछ।
यदि तिमीलाई होइन जिन्दगीभरि चिच्याएर र खुसखुस यस्तो के कानी खुसी टाइप खुसु गर्ने हुन्छ नि कोही, हो त्यस्तो टाइपको दुईवटा कुन चाहिँ छानेर बोल्न चाहन्छौ?
हजुर।
अप्सन दियो भने चाहिँ चिच्याएर बोल्न चाहन्छ कि खुसु गरेर बोल्न चाहन्छस्? ल भन् भन्, बता बता।
म चाहिँ अप्सन भन्नुभयो त तपाईँले।
तिमी चाहिँ कति विचार गरेर
थप्नु पहिले।
अँ त त्यहाँ सोच्दै गर। राम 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 राम, मेरो त
म चाहिँ खासै चाहिँ चिच्याएर बोल्नै रुचाउँथेँ, तर अब त्यो चिच्याएर बोल्यो भने अब मेरो घाँटी पनि बिग्रिन्छ नि त, अब जहिले चिच्यायो चिच्यायो, त्यही भएर म चाहिँ त्यो आफ्नो उयो ध्यानमा राख्दै म चाहिँ खुसु खुसु नै चुज
अँ यसको पनि भयो, खुसु खुसु चुज गर्छु अरे।
चुज
खुसु खुसु उयो गर्छु,
छान्छु।
छान्छु।
ल सक्यो है।
हजुर।
ल हाम्रो आजको प्रश्न सोधाइ पनि सकियो, अब सजाइतिर जाऊँ। अब
परिचय भन्नु
म हारिहालेँ नि। राम्रो, मेरो त 10वटा, बाफ्रे थोरै।
मेरो कति छामा?
तिम्रो 7वटा,
मेरो जम्मा दुईटा।
तिनवटा तेरो के को दुईटा?
तिनटा कहिले पुग्यो?
मेरो 10वटा, तिम्रो 7वटा, यसको दुईटा। ल म 10चोटि उठबस गर्ने, त गीत गाउने, दिया नाच्ने है।
दीक्षा।
दीक्षा।
1
लड्नु होला है छ्यामा, लड्नु होला।
3।
ल दीक्षाको पालो।
के भन्यो? ल गीत गाउन त।
ल त पनि जा त्यहाँ, त पनि जा।
के गाइदिनु त?
अब चाहिँ मेरो खतरा के अरे, अब त इङ्ग्लिस वर्ड युज गर्दा हुन्छ है। अब चाहिँ मेरो यहाँ खतरा नाचकार र गीतकार निस्किनु भएको छ है। यहाँ खतरा, अब यहाँ खतरा डान्स र सिङ्गिङ जाँदैछ है त। अब लु लु गीत गाउने। ल ल छिटो नाच लु दीक्षा, छिटो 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 छिटो
म गाउँछु, तिमी गाउँदै।
छिटो लु छिटो, भएन है, छिटो छिटो छिटो। उता ऊ हिमाल हाँसिरहेको छ, त्यही अनुसार नाच्देऊ न। हेर न त्यहाँ कस्तो राम्रो माउन्टेन देखिरहेछ। छिटो। ब्युटी बटर अनि के अरे भएन अझै। लु म पनि 1 2 3 लु। Beauty butter oh my darling send me letter. दाजुले सपोर्ट गरिरहेको त। ल आजको सजाइ चाहिँ सबैभन्दा राम्रो मैले गरेँ है। हाम्रो दीक्षा पनि लजाइन नाच्नलाई।
मैले चाहिँ मजाले गाइदिएँ।
अँ गाइन तैँले त एकदम खतरा डान्सर हो है मेरो नानाको छोरी चाहिँ।
होइन।
ऊ चाहिँ एक्चुअली को भनेदेखि मेरो नानाको, मेरो यसको पापाको जेठा, उसको जेठा पापाको, उसको पापाको जेठा भाइको छोरी, दुई भाइ हो उसको पापाहरू चाहिँ। अनि यसको पापा कान्छा, उसको पापा चाहिँ जेठा है।
जेठा। हजुर।
अँ त्यस्तो है कुरा चाहिँ। ल छिटो छिटो। ल आजको हाम्रो गेम पनि सकियो, एकदम रमाइलो भयो।
हजुर।
ऊ चाहिँ धेरै पछि, दीक्षा छोरी चाहिँ धेरै पछि आएको मेरो घर, पहिला पनि आइ नै रहन्थ्यो। अनि उसलाई चाहिँ गाडीले माथि भएकोले ऊ चाहिँ अहिले उसको कलेज चाहिँ धरानतिर जोइन भएको छ, किनभने उसलाई गाउँ यता गरिराख्नुपर्छ नि त कलेज पढेपछि, त्यसले गर्दा गाडीले एकदम माथि भएकोले उतै पढ्छ। ऊ चाहिँ 1 वर्ष 2 वर्षमा मात्रै आउँछ। अनि हामी कति वर्षपछि भेट भयो दीक्षा?
हामीहरू लगभग 4 इयर्स होला।
अँ अनि जे होस् बल्ल बल्ल भेटेको बेला एकदमै हामीले हाम्रो टाइमलाई इन्जोय गऱ्यौँ। अनि आजको हाम्रो गेम कस्तो लाग्यो कृपया भिडियो हेरेर कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला। अनि यदि कोही नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब जरुर गरिदिनु होला। अनि केही भन्नु छ?
लाइक पनि गरिदिनु होला अनि कमेन्ट गर्नु होला र त्यहाँ छेउमा भएको बेल आइकनलाई दबाइदिनु होला।
ट्याङ्ग पारिदिनु होला होइन।
हजुर।
Diksha, do you have something to say?
हाम्रो छ्यामाको च्यानल सब्सक्राइब गरिदिनु, लाइक गरिदिनु, सेयर गरिदिनु फेसबुकतिर। यति नै।
Thank you मेरो लागि दुईजनालाई बोलिदिएकोमा, अनि यहाँहरूलाई पनि हाम्रो भिडियो हेरिदिनु भएकोमा।
Thank you. नमस्ते।
Bye bye.